थुक्पा र पकौडी पकाएर चाहिँ खान गइरहेको छु साथीहरू।
मोटु पत्लु का कक्रोच इधर आया है। आजको हाम्रो खाजा बिहानको
खाने चाहिँ होइन।
आमा ल ल ल ल ल ल ल खाए खाए खाए। अस्ति मैले भनिदिएको थिएँ आएन लिनु।
थाप्नु त भान्जी थाप।
त्यसो मात्रै त्यसो गर्ने हो, नाउँ भन्नुपर्छ यसरी दिनु, यसो गर्नु है।
यो आन्टीलाई देऊ, आन्टीलाई चटपटेको पार्टी
निधारमा टाँसेर हिँड्नु पर्ला आजको पैसा मेरो। गाई साग बेचेको पैसा है मेरो यहाँ।
हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो ब्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि आज चाहिँ बिहान बिहान चाहिँ म टक्क फ्रेस भएँ अनि फ्रेस भइसकिसकेर हजुरहरूको सामुन्ने भिडियो स्टार्ट गर्दैछु, किनभने आज चाहिँ मेरो डेन्जर भयङ्कर काम छ। हरेका काम के भन्दाखेरि बनाएर खानुपर्ने। हामीले चाहिँ पहिले स्कुल पढ्दाखेरि यहाँ हाम्रो अगाडि चाहिँ फुपूहरूको दोकान थियो क्या। अनि फुपूहरूको दोकानमा चाहिँ यत्रो यत्रो पकौडा पाउँथ्यो, पकौडा। अनि पकौडा अनि त्यसपछिबाट थुक्पा चाहिँ स्कुलबाट हामीले चाहिँ पाचक पाउँथ्यो क्या। पाचक कतिहरू हजुरहरूलाई कतिलाई थाहा छ, पाचक भन्नु बित्तिकै मुखमा पानी आयो। अनि पाचक लिएर खान्थ्यौँ, थुक्पाको सुपमा मिसाएर, थुक्पामा मिसाएर त्यो पाचक यस्तो बब्बाल हुन्थ्यो है। अनि लु मुख रसायो साथीहरू, एका बिहान बिहानै थुक निल्दै खाली पेटमा त्यो खालको पकौडी चाहिँ अहिले पकाइ पाउँदैन नि त। त्यही भएर अनि आज आफैले घरमा बनाएर खानु पर्यो भनेर सोच्दैछु साथीहरू। अनि त्यही भएर आज चाहिँ म हजुरहरूलाई पकौडी कस्तो बनाउँछु र कसरी बनाउँछु भन्ने कुराहरू हजुरहरूलाई देखाउन गइरहेको छु। अनि साथमा थुक्पा छोड्ने कुरा त भएन, धराने भइसकेपछि बिहान बिहान थुक्पा पकौडी आलुचप त। तर मेरोमा आज आलुचप चाहिँ छैन, थुक्पा र पकौडी पकाएर चाहिँ खान गइरहेको छु साथीहरू। अनि टक्कसँगले घाम चाहिँ मेरो मुहारमा आइरहेछ, फेसमा टक्क घाम परिरहेछ। ल साथीहरू, अनि यति भन्दै आज धरानको वेदर भन्नुपर्दा साथीहरू, हिजोदेखि अस्ति पानी परेर हिजो आज एकदम शीतल छ। अनि आज पनि देख्न सक्नुहुन्छ भर्खर घाम झुल्किँदैछ है त। अनि टक्क मेरो माइती गाउँको शिरमा चाहिँ घाम आइसकिसक्यो। अनि त्यही भएर ल साथीहरू, अनि म चाहिँ के के तयारी गरिसकेको छु त हेर्नु होला है त। यो चाहिँ हिजै मुसेर राखेको। अनि यो चना र मटर भइगयो। हरियो मटर नपाएर मैले चाहिँ यो सेतो मटर युज गरेको छु। यो चाहिँ किन भन्दाखेरि थुक्पाको सुपको लागि। अनि यहाँ मेरो पानी उम्लिँदैछ, यो चाहिँ नुन पानी, बिरे नुन र पानी पिउनको लागि। अनि यता पाक्दैछ स्पेसली थुक्पा। मेरो चाहिँ थुक्पा चाहिँ यहाँनिर मैले अघि बसाइसकेको, उठेर फ्रेस भइयो। अनि त्यहाँबाट कति काम गरियो नि त, त्यही भएर मेरो थुक्पा लगभग पाकिसक्नु आँट्यो। अब चाहिँ ठक्क धोएर राख्नुपर्ने हुन्छ। अनि त्यहाँबाट सुप पकाउँछु, अनि पकौडी पकाउँछु, बनाउँछु, अनि हजुरहरूलाई पनि देखाउँछु है त। आज मेरो पहिलोचोटि मैले यो पकौडी पहिलोचोटि पकाउन गइरहेको छु। Let's see guys के कस्तो हुन्छ, बिग्रे पनि सप्रे पनि खाने हो होइन। मैले चाहिँ थुक्पा पनि पकाइसकेँ, टक्क धोएर पनि यहाँनिर राखिसकेँ। अब चाहिँ म यहाँ सुप पकाउन गइरहेको छु। प्याज लगाइदिएँ, अनि यहाँ प्याज खरिसक्यो। अब यहाँ चाहिँ मैले धोएर भिजाएर धोएर राखेको चना मटर त्यो यो साथीहरू यति चाहिँ भरे मेरो साग टिप्ने खेताला छ नि त। अनि चटपटेको लागि त यति हालेँ। अब यसलाई चाहिँ मजाले पकाएर सिटी लाउनु पर्ने हुन्छ, अनि बब्बाल हुन्छ, बब्बाल। ल साथीहरू, यहाँ चाहिँ मैले अदुवा, जिरा अनि लसुनको पेस्ट लगाइसकेँ मसला, अनि सब्जीमा हाल्ने। अनि त्यसपछिबाट टमाटर पनि लगाइसकिसकेँ। अनि मेरो चाहिँ फाइनली यतिको हुँदैछ। अब यसमा चाहिँ मजाले रस लाउनु पर्ने हुन्छ। त्यसलाई सिटी लगाएपछि त फाइनली पाक्यो भन्दा पनि भयो।
तलाएर बास्ना आइसक्यो। अब चाहिँ यति रस लगाएर चाहिँ छोप्नु पर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ टक्क सिठी लगाएपछि पाकेपछि म हजुरलाई देखाउँछु कस्तो लुक्स आउँछ। पकौडा पोल्न गइरहेको छु अनि त्यही भएर आज चाहिँ मलाई चुल्हामा पकाएर खान मन पर्यो। सो यत्रो दाउरा छ, यसलाई त सदुपयोग त गर्नु पर्यो। अनि त्यही भएर यो चाहिँ मेरो बाहिरको किचन हो। कहिलेकाहीँ म पकाउँछु मासुहरू खानु मन लाग्यो भने। अनि त्यस्तै अरू त्यही पाहुनाहरू आउँदाखेरि चाहिँ युज गर्ने चुल्हा यो मेरो बाहिरको, यसलाई चाहिँ ओदान भन्छ। देख्न सक्नुहुन्छ यस्तो छ, इग्नोर गरिदिनु होला है त। बाहिरको चुल्हा यस्तै हो। यो चाहिँ अल्छे चुल्हा हो क्या गाई, चाहिँ अल्छे चुल्हा। म जस्तो अल्छिनीको लागि भनेर यो चुल्हा बनिएको हो, किनभने अर्को चुल्हा भयो भने त लिप्नुपर्छ, यो त पर्दैन होइन त। दिमाग पासा बल होइन बुद्धि चाहिन्छ, बुद्धि भन्छ त्यस्तै हो। मैले बुद्धि लगाएको बुद्धि यति गरेपछि त लिप घस केही गर्नु परेन। टक्क जतिखेर पकाएर खानु मन पर्यो त्यतिखेर पकाए खाएँ होइन। ल साथीहरू, मेरो चाहिँ अब पकौडाको तयारी हुँदैछ धमाकेदारसँगले। थुक्पा पाक्यो, सुप मैले सिटीको लागि सिटी लाउनुको लागि बसाइसकेको छु। अनि अब यता पकौडी बनाउँछु। पकौडा खालि पकौडी भन्नु आउँछ क्या, उहिलेको भाषा पकौडी भन्नु आउँछ। अहिले पकौडी भन्यो भने फेरि यहाँ हाम्रो एउटा भतिज छ, मार्छ, उसको नाम चाहिँ पकौडी हो नि त, जिस्केर भनेको। अहिले सुन्यो भने मार्छ, पकौडी पकौडी भन्दैछ भन्दै मार्छ साथी हो।
घडेरी खार्दैछ नि त। अनि बिहान बिहानै डोजर आएछ हाम्रो गाउँमा पनि। यहाँ मेमेले हेर्दै हुनुहुन्छ उहिले होइन, अहिले पनि यो डोजर देख्नु बित्तिकै सबैजनालाई रमिता हेर्नु चाहिँ मनपर्छ। हजुरहरूको कसलाई रमित हेर्नु मनपर्छ डोजरको? हाम्रोतिर चाहिँ यस्तो डोजर आयो भने सबैले रमित हेर्छ डिलमा बसेर। यहाँनिर भट्टाभट काम हुँदैछ, नयाँ घरहरू हाल्दैछ।
साथीहरू, मेरो चाहिँ सुप पनि बनिसक्यो, पाकिसक्यो। चट्ट लाएर थुक्पाको सुप, चना मटरको सुप बनाएँ साथीहरू। ल अनि यतै यसमा लाउने माथिबाट टक्क थुक्पाको माथिबाट छरेर खानको लागि प्याज, खोर्सानी, धनियाँ, सुप रेडी, थुक्पा रेडी। आगोले त पोलेर मार्ने रहेछ त। ल साथीहरू, अब म चाहिँ पकौडा पोल्न गइरहेको छु, कसरी हुन्छ ल है, कस्तो भएको नि पकौडा पारा ल्यायो त। खोइ त के हो यो, के खालको पकौडा त खोइ त, खै के खै के वाला हुँदैछ पकौडा साथीहरू। मैले पोलेको पकौडा रे गाइज हो, मैले पोलेको पकौडा के हो यो, पकौडा नै हो। यो त नि फाइनली पकौडा पाक्यो गाइज, यो पकौडै हो त। मेरो तरिकाको पकौडा है साथीहरू, यो डिजाइन यस्तै हो मेरो, नआएपछि के गर्नु यत्तेरिका हो है। मैले चाहिँ यतिको पकौडा चाहिँ बनाएँ, मेरो फर्स्ट ट्राई हो, यतिको चाहिँ राम्रै भएको छ होइन। साथी आउँदा आउँदा त सेलाउने रहेछ मेरो, खाल परेको छ। यो के हो, पकौडाको सेप त खतरा छ त साथी हो। ल साथीहरू, मेरो फ्याक्ट्रीमा उत्पादन भएको पकौडा यो के हो, पकौडा नै हो। अनि म त यो कक्रोचहरू जस्तै देख्छु त नि। मोटु पत्लु का कक्रोच इधर आया है, यस्तो हुन्छ पकौडा। ल ल ल सुधार हुँदैछ है खालभरिको पकौडा भएर। ल है साथीहरू, मैले खोजेको पकौडा त यो हो नि त नि। अन्तिममा आएर बनाएर छाडेँ। यो पकौडा खानेहरू चाहिँ सम्झिनु होला, यो कसले खानुभएको थियो उहिले स्कुल पढ्दाखेरि। यहाँ हाम्रो पर फुपूको दोकानमा म देखाउन गइरहेको छु। First try, second try, third try, लास्टमा यो पकौडा चाहिँ खोजेको क्या मैले।
यो पकौडा चाहिँ खोजेको यस्तै पोल्नुहुन्थ्यो, योभन्दा अझ ठुल्ठुलो पोल्नुहुन्थ्यो क्या। अनि 1 रुपियाँको दुईवटा, 2 रुपियाँको 4वटा खाने पकौडा है उहिले हामीले। ल साथीहरू, मेरो चाहिँ यहाँनिर अन्तिममा आएर एउटा चाहिँ मजाले बन्यो नि त, अनि फेरि यहाँ पिठो मुछेर बनाउन आँट्दैछु। साथीहरू, मैले चाहिँ बनाएरै छाडेँ, छाडे छाडे बनाएरै छाडेँ फाइनली। अब चाहिँ आउँछ। सुरुमा त होइन, कसले चाहिँ जानेर आएको हुन्छ र, सिक्दै चाहिँ गर्नुपर्छ, कोसिस गर्नुपर्छ। कोसिस गरेपछि फल त मिलिहाल्छ। ल साथीहरू, अब चाहिँ म फेरि एक चरण पोल्न गइरहेको छु। फुल्यो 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 फुल्यो। ल है साथीहरू, बनिँदैछ बनिँदैछ। मैले चाहिँ फाइनली पकौडाको सेप निकालेँ। यो हो नि त पकौडा भनेको, यो हो नि त पकौडा भनेको। अब चाहिँ पारा ल्याइने रहेछ। नेक्स्ट टाइम पोल्दाखेरि चाहिँ खतरा हुन्छ। अन्तिममा उब्रेको हाल्दै हेर्नु नि, दोसा बिरालोको गु जत्रो। अनि पकौडी पोल्नेको हालत गर्मी। मैले पोलेको पकौडा, पकौडाको पछाडिको मान्छेहरूले
यहाँ नानीको आमा बोलाएपछि यस्तै हुने, कहाँ छिटो हुनु। अनि हतार हतार गरेर भने
साथीलाई पकौडा खानु बोलाएको, यी पकौडा पनि खाल परेको यहाँ।
गाह्रो छ।
हेलो गर बडीलाई, हेलो भन्छ, हेलो हेलो।
खै गर्न
ल साथीहरू, आजको हाम्रो खाजा बिहानको
ए लिएर आएपछि उयो कुमार उयोसँगै 5 रुपियाँ मात्र
के दिनु। आम्मामामामा, कस्तो खाउँ खाउँ लाग्दो देखेको। ल है साथीहरू, हामी चाहिँ यहाँ रमित हेर्दै तलतिर डोजरको डिस्टर्ब आइरहेको होला,
सुन्छ कि
सुन्छ माइकमा छ।
ल बिहानको खाजा भरे बेलुकासम्म पुग्छ होला।
आज त जम्फुटै जम्फुट हुन्छ होला, फेरि चटपटेको बन्दोबस्त गर्नुपर्ने भरे साग उयो गर्दाखेरि टिप्दाखेरि थुक्पा पनि धेर पाल्दैछ कि क्या हो।
यत्रो हाँस्छ होला हौ मान्छेहरूले, ठुलो राष्ट्रिय
खाउँ पकौडा। मैले त अघि पोल्दाखेरि नि सुरुको खाएँ होइन, मिठो भएन, अनि फेरि पछिको खाएको
बुद्धि धेर भएछ नि त।
बुद्धि नै ज्यादा छ।
पकौडा खान अझै होइन, चिसो देखेर अझै अझै
धेरै खानु हुँदैन भाइ,
जाडो महिनामा चाहिँ
खाइदियो नि।
दामी हुन्छ।
तर आज त शीतलै छ नि त, थुक्पा खाने मौसम जस्तो छ। अझ बिहान त झन् ढुम्म थियो।
झिङ्गा आउँछ त। कहाँ चढेको?
डर छ
लु क्यामेराले हल्लाइदिन्छ होला अब।
कहाँबाट जिउरा
यहाँ यहाँ बस्न।
हल्लिँदैन अलिअलि हलेर।
यहाँ म चिसो दिन्छु, बस्न बस्न, चिसो खाँदैन।
ए ए थुक्पामा खाँदैछु।
खाने चाहिँ होइन।
आमा ल ल ल ल ल ल ल खाएँ खाएँ खाएँ। आमा हो एक सिधा खाएर खुसी भइस् नक्कले। ल साथीहरू, हामी चाहिँ अघि खाजा खाँदा खाँदा चाहिँ त्यहाँ खाजा खाइसकिसकेर गफसफ गरिवरी इधर उधर भएर होइन फुलचोङ, अनि त्यहाँबाट अब हामी चाहिँ साग टिप्न गइरहेको छौँ।
के भनेको
यहाँ साथीहरू आइसकिसकेको छ साग टिप्नुको लागि।
के भन्यो?
अनि त घाम, आज त घाम पनि लागिरहेछ, घरि घाम लाग्छ घरि शीतल हुँदैछ।
त्यहाँको गाडीमा जानु भयो। आउ आउ आउ।
यता मेरो साग टिप्ने खेताला चाहिँ एकदम सेफ्टीसहित आइराख्नु भएको छ।
यतिको सेफ्टी चाहिँ गर्नुपर्ने हुन्छ है।
गर्नु पर्यो नि अब के गर्नु।
यता चाहिँ साग टिप्ने बेलामा छोरा उठेर तनाव छ।
म चाहिँ खाइदियो
ल साथीहरू, अब चाहिँ 2 2:30 कति बजिसक्यो घडी पनि हेर्न पाएको छैन। अनि अब चाहिँ यहाँनिर पराल लिएर चाहिँ हामी चाहिँ यहाँ मैदानमा उत्रेको, के गर्नुको लागि भन्नुहुन्छ भने आज मेरो साग टिप्नु पर्ने छ। साग पनि ल हेर्नु साथीहरू, यत्रो साग टिप्नु पर्ने छ। अनि यो साग चाहिँ किराले खाएर हेर्नु नि,
ए होइ सागको त यो यसपालि यो साग कहाँबाट, यो मसाने खेतमा आउँथ्यो, कहाँबाट आएछ हौ यो कान्छी साग झमझम परेको
छान्नी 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 बनाएर छान्नी छान्नी। के यो सागको बिउ राम्रो हो र?
होइन क्या, यो कान्छी साग उयो भन्ने क्या, मसाने खेतमा झमझम परेको हुन्छ, कहाँबाट आएछ भनेको मेरोमा नि उम्रिरहेको छ यस्तो क्या।
कुन चाहिँ कान्छी साग? ए यो आएको होला नि, यो बाख्राको उयसमा आएको होला। म बाख्राको बडकुला हालिदिएको नि त।
उता उता चाहिँ अलिक उयो रहेछ। ए उसकोमा पो फर्सी त खानु पाउने रहेछ, दादा दिने लडिरहेको छ ऊ त्यहाँ।
अँ टन्नै लडिरहेको छ, त्यो मुन्टा टिपेको छ। अनि ल साथीहरू, अब हामी चाहिँ यहाँनिर साग टिप्नु पर्ने हुन्छ।
सस्तो मस्तो दिने, बारीमै हात हाती दिने, नदिने बाँकीमा मऱ्यो जाँठा।
हेलो, खुस भयो नि त, दिल खुस त्यति चलाउनु पाएर। चारवटा दाँत देखाएर आउँदैछ। खै यहाँ ल्याऊ, यता ल्याऊ, दिनुहोस् बढी।
दिनु पर्यो नि।
हेलो भन्ने खै यहाँ दिनुहोस्। हेर न, हेर न भाइको। ऊ यहाँ राख्नुपर्छ क्या, ऊ यहाँ राखेर भिडियो बनाउनुपर्छ ल। ऊ यहाँ ऊ सागबारीमा राख्नुपर्छ ल, उहाँ पर।
लागेको छ कस्तो कस्तो किराको हो, किराले खाएको
हाम्रो भन्दा
अस्ति हानेको नि किराको दबाई। खोइ को आउँछ आउँछ कान्छी, यो आउँछ भनेर थाहै छैन। ऊ तलको यहाँ देवी गाउँको दाईहरू आउँछ कि भनेको।
तिम्रो पनि छ
साग कि लट्टे? उखाला उखाला।
बोरी सुँगुरलाई दिनु फाइदा छ, दसैँ मुखै त लाउँदो रहेछ। अँ होइन, धेरै अब खाने उयो छैन भने त
अस्ति मैले भनिदिएको थिएँ, आएन लिनु, आउँछु भन्दैछ त नि।
लट्टे त बस्नेहरू
अनि उसो भए त तिम्रो सुँगुर छ भने किन्दा भइगयो त, कति मुठा आउँछ। मजाको छ है तर लट्टे चाहिँ
बन्दरले लाउँछ होला नि त, राम्रो छ भने
लट्टे त लाग्दैन अरे त।
रङ्गी बिरङ्गी छ क्या।
राम्रोलाई त लाउँछ होला नि त।
अनि हिजो हाम्रो कस्तो राम्रो थियो त।
तिम्रो भन्दा त अलिक लामो छ त्यो त लट्टे त,
त्योभन्दा राम्रो होला नि तपाईँको भन्दा।
राम्रो होइन कि लामो चाहिँ छ। राम्रो त त्यस्तै होला। साइलीहरूको त कलिलो नि लिउ लिउ परेको। साग पनि किराले खाएर तनाव छ हौ छ्या।
बाक्लो भयो, ठाडे भयो साग।
हातमा भयो किरा फुल हातले नै त्यसलाई
अनि
ल साथीहरू, यहाँ चाहिँ आन्टी पनि आइदिनु भएछ। अब सक्नु टन्नै छ बाँकी। पुरा भिडियो बनाउँदा बनाउँदा ओभर हिटिङ भएर मोबाइल चाहिँ अलिक अघि अफ भइसकेको रहेछ, ट्याउ ट्याउ बोलिराख्दो रहेछ, गाह्रै छ। अँ त्यो सिन्किसकेको नि।
बरु प्यात्त परेको।
ल साथीहरू, अब चाहिँ भिडियो चाहिँ यहाँ मोबाइल तातेको तातेको गर्छ। अब एकछिनपछि अलिक सेलाएपछि घाम लास्टै लागिरहेछ, त्यही भएर यता टिप्दै हुनुहुन्छ साथीभाइहरूले।
म उहाँ सागबारीमै थिएँ। उनीहरू यहाँ कान्छीले बोलाउँदा चाहिँ म
अनि अब कति मुठा हुन्छ, के हुन्छ, कसरी जान्छ त्यो हजुरहरूलाई म सारा अपडेट चाहिँ दिन्छु है त।
त उहाँ तलको सागको
अनि आज चाहिँ मेरो फर्स्ट टाइम साग बेच्न लाग्दैछ साथीहरू। भाउै छैन, यति राम्रो साग छ होइन, भाउ छैन। अब बोटबाट लाँदा चाहिँ त्यस्तो साह्रो भाउ छैन। अब खाने ठाउँमा आइपुग्दाखेरि चाहिँ बजारमा अब किनेर खानेहरूलाई चाहिँ सायद महँगो पर्छ होला। यहाँ बोटबाट त 20 रुपियाँ, 15 रुपियाँ, 25 रुपियाँ छ, त्यही हो। यस्तो छ साग यसपालिको दाम। ल साथीहरू, अब चाहिँ धेरै बोल्नु हुँदैन, यहाँ घामले ओभर भइसकिसक्यो, त्यही भएर अब साग टिप्ने हो। अहिले अलिक घाम अस्ताएपछि म भिडियो बनाउँछु। ल साथीहरू, उता चाहिँ साग टिप्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर खाजाको पनि बन्दोबस्त गर्नुपर्नेछ। अनि ऊ हेलो गर्देऊ न उता, अनि जाने नाना यहाँ मेरो। अनि यता चाहिँ मैले भान्जीहरूलाई, म चाहिँ नभ्याएर भान्जीहरूलाई यसो चटपटे बनाउनु लाउँदैछु। एकजना भान्जीलाई दोकान पठाएको छु, एकजना भान्जीले भित्र काट्दैछ, अनि दुई तिनजना चाहिँ उता साग टिप्दैछ। अनि त्यही भएर खाजा चाहिँ के हुँदैछ भन्दाखेरि आजको हाम्रो त्यही हो चटपटे।
भाँडा यत्रो छ फेरि, यहाँ चाहिँ चट्ट चटपटेको सामान काट्दै लाउँदै हुनुहुन्छ। हाम्रो भान्जी मायालाई बिचरा गाह्रै छ, कल कल पसिँदै आएछ। मैले नभ्याएर यहाँनिर भान्जीलाई, दुईजना भान्जीलाई अराएको, अर्को भान्जी छ यता। लु अब जिम्मा दिएर म त फेरि लागि पो हाल्छु। यहाँ भान्जीले चाहिँ टक्क चटपटे बनाइसकेछ। यहाँ राख्नु त, म
रक्सी
यहाँ बसी गर्ने।
गरिदिन्छु।
खानेलाई रक्सी देऊ, यसो जाँड खोज्यो भने जाँड देऊ भन्नु।
यहाँ राख्नु त भान्जी चटपटे,
यता कहाँ बिचमा बसेको?
जाँडको डरममा जाँड आएछ, पद्मबाट दुई तिन खेप आयो, कति जाँड खान मन लागेको
यहाँ बस्नु यहाँ।
यो थाप्नु त भान्जी थाल।
थियो, त्यसो मात्रै दियो पठायो। अनि त्यसो गर्ने हो, नाउ भन्नुपर्छ, यसरी दिनु, यसो गर्नु है भन्नु।
यो आन्टीलाई देऊ, आन्टीलाई,
अनि मान्छेले यसो ल्यायो भन्छ, उसले खोज्नु जाँदा ठ्याक्कै कुदेर आउँछ।
बोजूलाई देऊ,
अनि आएर के खोज्यो के खोज्यो भने यसो ल्यायो अरे भन्छ, बाहिर जा बाहिर भन्छ।
साइलाई देऊ।
त्यता पनि कान्छा छोरा त्यो
त्यो काट्छु नि, पुरै त कसले हेरिबस्छ होला र।
कान्छा छोरो ओरेर डोर कुदेको कुदेको कान्छा छोरा त भोकै।
कुसुम भाउजूलाई
मी कान्छा त हो।
ए पुरै त हेर्नु त तपाईँहरू मात्रै होला नि।
अनि फेरि बाजे चाहिँ नानीको छेउमा बस्नु, नातिको टोपीहरू यसो गर्नु, यसो बाजे बस्नु, बाजे अलग पराइछ।
यो मलाई अहिले यो अलिकति उता खोइ साइले अलिकति थाहा पायो त। यहाँ भान्जीहरूले भाँडामा खान्छ, भाँडामा खान्छ क्या भान्जीहरूले। यहाँ जाउँ,
म त खाइसक्दिनँ होला भयो।
ऊ कुसुम भाउजूलाई अलिकति थपिदेऊ त।
मलाई त्यो पनि दिएन।
आन्टीले खानुहुन्न र मैले थोरै हालिदिएको, न त खाने थाप्नु।
म नखाने त्यो चटपटेमा हेर है, मैले
तपाईँ हौ कुसुम बहिनी भयो, चटपटे धेर भयो नि त नि।
थोरै मात्रै
तिमी खानु हुँदैन हौ, सानो फुकिरहेछ।
साइलीलाई हो
भयो भयो आमा भयो भयो
चटपटेमा मैले
अलिकति थाप्नु नि त, नखाने।
भयो।
त्यतिखेर
अनि खै तिमीलाई चाहिँ भाग लगाएको ए भइगयो त, खाउ न दुईजनाले।
ऊ यहाँ छ भान्जीहरू, यो भाँडामा खान्छ।
चटपटेमा मैले एक खेप हिजो मैले
लु यहाँ खानु। ल है, हाम्रो चाहिँ खेतालाको पार्टी यहाँनिर
ल नानी
चटपटे पार्टी। फुटेको रहेछ, फुटेको रहेछ, फुटेको रहेछ, Double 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 फुटेको रहेछ गाइज, फुटेको रहेछ।
double double हाल हुन्छ
यहाँ उता उठ्नुहुन्छ कि म यहाँ बस्छु, यहाँ
दुईवटा
मुढा दिन्छु भान्जी तपाईँलाई म, यहाँ छ मुढा।
चिसो लागेको खोक्दैछ हौ।
ए भान्जी लु धन्यवाद दुईजना भान्जी। पानी छ त ल्याइदिउँ, ल्याउ फुलचुङ, फुलचुङ।
अब सम्झिनी परेको छ त्यहाँ, सम्झिनी हो भनेर आमा मेरो सासूले हो आमा भित्र आउनु, ए सम्झिनी हो नमस्कार गर्नु भन्ने पनि छैन।
अब यसरी आफन्त लु यसो
ल यहाँ चाहिँ टक्क लाएर चटपटे खाँदै हुनुहुन्छ, चटपटेको पार्टी।
फेरि बारी देखाउँदा यो भन्छ लगेर बारीतिर देखाउँदा।
टक्क लाएर
अनि
साग टिपिसक्नु बाँकी नै छ। यो चाहिँ हतार हतार यहाँनिर खाजा भान्जीहरू पनि पढ्नु जान्छन्, कोही पढाउनु जान्छन्।
एउटा छोरा मान्छे चाहिँ त्यहाँ टोइलेट कहाँ हो दिदी,
ए ओइ खोक्ने मान्छेले
अनि खा खा, अनि मेरो पाला के त हो नानी खा
हेर न हाँसेको कराउँदा पनि हाँस्दैछ। यहाँनिर साथीहरू हामीले चाहिँ साग पनि टिपिसक्यो, साथीहरू चाहिँ घर गइसकिसक्यो, म चाहिँ यहाँनिर बसिरहेको छु। घरमै आउनुहुन्छ नि त साग लिनु, अनि त्यही भएको कारणले। तर साग चाहिँ फाइनली 90 मुठा आयो मेरो। अब भाउ पाएको भए चाहिँ यसो अलिअलि आउँथ्यो, भाउ छैन अरे, 10 रुपियाँ मुठा भन्छ साथीहरू। के गर्नु, हजुरहरूकोतिर साग कतिले किनेर खाँदै हुनुहुन्छ? हाम्रो त बोटमा 10 रुपियाँ मुठा भन्छ गाइज, गाह्रो छ है। साग चाहिँ यहाँ देख्दै हुनुहुन्छ होला कति यस्तो मजाको साग छ है। यो सागलाई 10 रुपियाँ मुठा अरे, सकियो त। यत्रो सागबारी छ। मेमेले भेमेको बाख्रा पनि लिएर आउनुभयो। यता कान्छी बहिनीले कुखुरा चराउँदै हुनुहुन्छ। यी कुखुरालाई चाहिँ त्यहाँ के छ भन्दाखेरि किरा छ क्या, अनि किरालाई चाहिँ मेमेले बाख्रा लिएर आउनुभयो। अनि यो हो मैले आज टिपेको साग चाहिँ। ल साथीहरू अब आएर भरे अहिले एकछिनमा फेरि भेट्छु, किन्ने मान्छे आउँछ, साग लिने मान्छे होइन, बारीमै आउँछ साग लिने मान्छे, सोत्तै भएर है त। अनि फाइनली मेरो साग चाहिँ पहिलो टिपन 90 मुठा आयो गाइज। यस्तै छ, अब कतिले लान्छ केले लान्छ टुङ्गो छैन, 10ले भनेर गएको छ, गाह्रो। यहाँनिर भन्नु पर्यो अब। ल साथीहरू, हिजो 20 र 25ले बेचेको साग मेरो बेच्ने बेलामा चाहिँ 10 रुपियाँ मुठा अरे। म के गरौँ, मर्न बाँच्नु बनाए त दिउँसो चटपटे खाएको पैसा पनि नउठ्ला जस्तो छ त। गाह्रो भयो जिन्दगी गुजारा गर्नु।
मजाले गनेर लानु है, फेरि पुगेन ओरेन नभन्नु। मैले गन्दा चाहिँ 90 मुठा पुगेको थियो
32,
कि कसो जेठा दाजु?
हजुर ठिकै हो त।
ठिकै हो त।
अनि कस्तो ठिक हो नि त। अब यहाँ पहिले यहाँबाट गनाएर लानु, वहाँबाट चाहिँ भोलि पुगेन नभन्नु।
नहतारिकन ल गनेर राख्नु क्या तपाईँ लाँदाखेरि।
38,
गाह्रो छ हौ जिन्दगानी, यो रायो साग बेचेर त उँभो नलाख्ला जस्तो छ।
38,
ल हेर्नुहोस् साथीहरू, यो लट्टे अरे 10 रुपियाँ मुठा।
39,
गाह्रो छ हौ जिन्दगानी, गाह्रो छ। यो चाहिँ फेरि बर्खामा हो भने चाहिँ यो फेरि 50 रुपियाँ मुठा हो नि। के गर्नु, अहिले सागको भाउ डाउन भयो अरे त, होइन त?
42,
बजार भाउ डाउन भयो अरे होइन त दाजु दिदीहरू?
हो त,
कि के कसो भयो त?
बजारमा साग धेर भयो।
बजारमा साग धेर भयो अरे साथीहरू, सबैजना साग खेती गर्ने भएछन्। एक समयमा त हामीले पनि सागको पैसा त दह्रो थापिएको थियो, यसपालि त
लट्टे के गरेर आउने ल?
जिन्दगी बेहाल भयो भयो। अब मेरो बोरा सोरा छैन है, एउटा बोरा छैन।
माथि बिरुवा देखेछ हल्मुन्डा पनि टिप्दैछ
ल साथीहरू, अनि आज यस्तै हो, 10 रुपियाँ मुठा साग बेचियो।
भ्याएन
त्यो साग के अरे त्यो एउटा मुठा छ
गाह्रो छ हौ कृषकहरूलाई, खेती किसानी गर्नेहरूलाई जिन्दगानीमा होइन, के गर्नु, गाह्रो छ।
के अरे
अनि मुठा हेर्नु नि कत्रो कत्रो बनाइदिएको छु, मुठामा पनि भर पर्ने कुरा हो। मलाई त लोभ गर्दिनँ त मुठामा त, ड्याम ड्याम बाँधिदिने हो।
लक्ष्मीले बास गरेछ नि त हो।
अनि म नामै लक्ष्मी, लक्ष्मी भएपछि मेरो हातबाट लगेको सौदाहरू पनि मजाले बिक्छ कि कसो भन्नुहोस्। कसै कसैको हात अब फाप्ने पनि हुन्छ नि त।
हाँसी खुसीले दिएको, हाँसी खुसीले दिएको
हाँसी हाँसेर
हाँसी खुसी त के दिनु, हिजोको 25 र 20ले बेच्नु पाएको भए त म हाँस्थेँ, 32वटा दाँत देखाइदिन्थेँ, तर छैन, 10 रुपियाँले बेच्नु परेको छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेन त।
हो। त्यही राखेर पनि हाँसेर दिएको काम राम्रो हुन्छ, हामीले बेच्नु पर्यो।
हाँसेर
तर यस्तो व्यापार भनेको कहिले घाटा कहिले नाफा, अब जिन्दगानी यस्तै छ। आज 10 रुपियाँले बेचे त के गर्नु, अब एक एक हप्तामा 40मा बेच्न सक्छु अरे। यो चाहिँ अलिक गफ मात्रै होला।
अनि बेच्न त होइन नि,
ल साथीहरू, अनि यस्तै छ आजको चाहिँ हाम्रो साग टिपाइको जिन्दगानी। रिस उठिरहेछ, बल्ल बल्ल साथीहरूले सागको पैसा थापे भनेर मैले पनि थाप्छु भनेर रमाएको त छैन त। बेहाल भयो बेहाल भयो।
बिरुवा खोजेर बोरा खोजेर अब
हिजोसम्म साथीहरू बिरुवा पनि 10ले अरे, साग 20 रुपियाँ मुठा 25 रुपियाँ मुठा बेचेको। अनि आज मेरो पालोमा चाहिँ साग 10 रुपियाँमा झरिदिएको। अभागी खप्पर जता गयो त्यता ठक्कर भन्थ्यो, त्यस्तै होला।
नदिन त दिने भनेको
तरी निधारमा टाँसेर हिँड्नु पर्ला आजको पैसा मेरो। गाई साग बेचेको पैसा है मेरो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। लु जात अब लु, यति चाहिँ यसरी गरेर चाहिँ हिँड्नु पर्ने हुन्छ।
4, 5,
त्यो साँझ पर्दाखेरि पनि 6 बज्दा पनि मलाई चाहिँ गर्मी भएको हौ। दाजुभाइ यतिको मिलेर चाहिँ व्यापार बिजनेस चाहिँ गर्नुपर्ने हुन्छ है आफ्नै देशमा।
16, 17,
मुठा त हेर्नु त कति गतिला गतिला छन्।
18,
म त 20ले लानुहुन्छ होला भन्ने पुरा मक्ख परेको त 10 भन्दाखेरि त खाँदै गरेको चटपटे पनि नरुचेको नि झन्डै झन्डै।
21,
बजारै त्यस्तो भएपछि के गर्नु, बजारै त्यस्तो।
22,
खै बजार त्यस्तो हो कि खोइ के त्यस्तो, म त केही बुझ्नै सकिनँ। बजार त अब उहिलेदेखिको देखेको त्यस्तै होला नि, भाउ चाहिँ तलमाथि भएको होला। ल लिएर जानु होला, अब कहिले हुन्छ फेरि सम्पर्क गरौँला। फेरि फेरि सम्पर्क गर्दा चाहिँ अलिक भाउ बढ्छ कि त। तनाव जिन्दगानी साथीहरू, यति पैसा थाप्यो आज, चटपटे खाएको पैसा पनि धन्न अलिअलि उठ्यो। ल आज चाहिँ यतिको सागको पैसा मेरो। ल साथीहरू नि यति भन्दै आजको मेरो चाहिँ डेली रुटिन कसरी मैले बिताएँ भन्ने चाहिँ भिडियो मार्फत हजुरहरूलाई देखाइसकेको छु। मैले बिहान उठेर के गरेँ, कसो गरेँ, बेलुकीसम्मको अपडेट हजुरहरूलाई भिडियोमा राखेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै ल साथीहरू, अनि आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला।
भन्दै thank you for watching, love you all my YouTube family, bye bye.